No, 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 no.
यो हो दुबई, यो सबै दुबई पुरै बन्दै छ दुबई होइन। म बसेको ठाउँ चाहिँ पुरै बन्दै छ दुबई क्या। अब के डिपिएसको लागि क्या, सिराको लागि 4,25,000 माग्यो अरे, अनि स्यालेरी चाहिँ 1800 दिन्छ अरे। अनि कति दिन भनेको 26 दिन 12 घन्टाको 1800 अरे। Guys finally thank you so much, मैले भन्नै बिर्सेको, मेरो च्यानल मोनिटाइज भइसकेको छ होइन। अनि अलिअलि पैसा पनि देखिँदो रहेछ क्या, मोनिटाइज भएपछि त मैले पैसाहरू पनि अलिअलि देख्दैछु क्या। फेरि ब्रेकै झरेछ, झरेछ फुटेछ ल, छुटेछ। धेरै दिन पछाडि चाहिँ ठ्याक्कै छुट्टी त के पाएको भन्नु होइन। अब क्याम्पबाट चाहिँ छ्याट्ट बाहिर निस्केर चाहिँ यसो एक दुई राउन्ड हानौँ भन्ने सोचिरहेको छु होइन। मेरो साइकल चाहिँ ठ्याक्कै यहीँ छ, चट्ट लाएर साइकलमा चढ्ने हो। कति समय पछाडि चाहिँ मैले फुर्सद पाएँ क्या यहाँ आउनको लागि यार, नत्र त फुर्सदै पाइँदैन, यति गाह्रो हुन्छ। साइकल पनि खाँदा पनि खान्छ, अब उतापट्टि राखेको त मैले पहिला यार, सुरुमा राख्दाखेरि चाहिँ यहाँ थियो, अहिले चाहिँ पारिपट्टि छ। खै कहाँ छ मेरो साइकल यार? आमा भित्र पसेछ त, कहाँ पम्प छ कि छैन साइकलमा यार? हावा त रहेछ अगाडिपट्टि, ओए पछाडि हावा कम्ती कम्ती रहेछ यार, थाम्छै थाम्दैन। अहिले त थाम्छ होला जस्तो लाग्यो थाम्न त। हावा चाहिँ हाल्नुपर्ने रहेछ, मैले धेरै भएको थियो हावा नहालेको यार, त्यत्तिकै राखेँ राखेँ, हावा नहालिकन राखेको राखेँ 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 गरेको त सोल्टीको हावा सकिन थालेछ पछाडिपट्टि। धुलै धुलो क्या, कति दिन भयो ननिकालेको, आमामामा सेतै पो भएछ त, सेताराममा भएछ। बिचरालाई पनि निकालेको छैन। मलाई किनेर मेरो मालिकले चाहिँ के गर्नु खोजेको भन्ने सोचिरहेको होला है। 15-20 दिन पछाडि एकचोटि निकालिरहेछ। आमामा हेर धुलो, सब ठिक छ नि। पछाडिको पम्पले थाम्न त थाम्छ यार, तर सोचे जतिको पम्प भएन नि त यहाँ त। चट्ट थाम्छ होला भनेर सोचेको थिएँ, के परे टन्नै छ होला भनेर सोचेको थिएँ यार, पम्पै पो भएन त हौ। अब चाहिँ बल्ल साइकल निकालियो होइन। साइकल निकालेर कहाँ जाने भन्ने कुरो चाहिँ मलाई फिक्स छैन। जस क्याम्प यो हाम्रो पछाडि चाहिँ क्याम्प हो होइन, अनि म साइकलमा छु। अनि यो भिडियो बनाउनुको चाहिँ मेन उद्देश्य भनेको चाहिँ अब यस्तो गाह्रो लाइफ छ नि, लाइफ देखाउनु हो क्या, यति गाह्रो छ नि, अब के भन्नु मैले होइन। मेरो आँखा चाहिँ टलटलपुर भइरहेको होला, दिनभर ड्युटी गरेर आउँदैछु। अनि यतिखेर चाहिँ फुर्सद पाएँ, त्यही माथि अझै के भन्छ भने यो फुर्सद पनि मैले त्यत्तिकै पाएको छुइनँ कि, यसको लागि पनि मैले एउटा चिज गरेको छु, जुन चिज चाहिँ म तपाईँलाई बाटोमा हिँड्दा हिँड्दै भन्छु होइन। त्यो भएर चाहिँ मैले 1 घन्टा चाहिँ बचाएँ क्या अहिले आएर, नत्र बच्दैन थियो, मैले भिडियो बनाउन पाउँदैन थिएँ क्या, त्यति गाह्रो थियो। त्यो कुराहरू चाहिँ म तपाईँलाई बाटोमा हिँड्दै भन्छु होइन। सो निस्क्यौँ यसो बाहिरतिर जाउँ। अब चाहिँ चट्ट लाएर हामी चाहिँ निस्क्यौँ होइन हाम्रो क्याम्पबाट। हो यार, गिट्टी बालुवादेखि बाहेक त केही आउँदैन त मेरो, फेरि गिट्टी बालुवा पनि कुद्दै कुद्दैन क्या, यस्तो गाह्रो हुन्छ यार। गिटीमा त झन् कुद्दै कुद्दैन। गिटी बालुवादेखि त केही पो आउँदैन त हौ। अब चाहिँ चट्ट बाहिर निस्किने हो होइन। यो चाहिँ हाम्रो ठ्याक्क राउन्ड बोर्ड भयो, क्याम्पबाट बाहिर निस्किने बित्तिकै राउन्ड बोर्ड होइन। अगाडि समुद्र, चट्ट लाएर समुद्र पनि देखिँदैछ हौ यहाँपट्टि समुद्र। ओ यत्रो ठुलो सिप, आमामामा कार्गो सिप हो क्या यो चाहिँ। अब यहाँबाट चाहिँ बाहिर निस्क्यौँ होइन, गाडी हेरेर निस्किनुपर्छ, फेरि फाङ्गै हानिदियो भने अर्को तनाव आउँछ होइन। ए यिनीहरूको त यो पनि पो रहेछ त, यतिखेरसम्म त म त कटी पो सक्छु। गाडी हेरेर निस्किनुपर्छ भन्छु म चाहिँ।
अनि मै चाहिँ कहाँ कहाँ र कता कुदिरहेको छु। ऊ त्यहाँ दुबई फ्रेम मैले देखिरहेको छु यार, मेरो आँखाले मात्रै देख्छ। अब माथि चढ्दिउँ, यो बाटो त थाहा होला, अस्ति हिँडेको बाटो होइन। अब त बाटो पनि बाटो भन्दा नि मेन भनेको चाहिँ साइड चाहिँ थाहा पाउनु पऱ्यो क्या। साइडै थाहा नपाएर यस्तो बिचक भएको होइन यार अस्ति। अब त चट्ट लगाएर मैले साइड पनि थाहा भइसक्यो नि त, आफ्नो साइडमा हिँड्ने भन्ने कुरो। त्यो भएपछि आफ्नो मर्जीले आफ्नो स्पिडमा मैले हावा चाहिँ अलिकति हाल्नुपर्ने रहेछ यार साइकलमा। हावा चाहिँ अलिक कम्ती कम्ती नै लागिरहेछ पछाडिको, त्यस्तो कम्ती पनि होइन हुन त, तर जस कम्ती कम्ती छ। अनि कुरा गर्दाखेरि चाहिँ अब मैले भनेको थिएँ नि, मैले चाहिँ 1 घन्टा जति चाहिँ मैले राति फुर्सद पाएको छु। 14 घन्टा जति त मेरो ड्युटीमा जान्छ होइन। अब बिहान 6 बजे हिँड्ने मान्छे बेलुका ठ्याक्कै 8 बजे आउनु भनेको कहिलेकाहीँ 8:30 बज्छ होइन। सो 14देखि लिएर 14.5 घन्टा मेरो जान्छ। अनि त्यो जाँदाखेरि चाहिँ कसरी चाहिँ मैले 1 घन्टा एक्स्ट्रा मैले पाएर अब म हिँड्न पाएँ भन्दाखेरि चाहिँ के छ भने, म सुरुमा यहाँ आउँदाखेरि चाहिँ यहाँ फेरि हामी बसेको ठाउँमा चाहिँ दोकानहरू खाना खाने ठाउँहरू चाहिँ किनेर खाने ठाउँ त्यति छैन। अनि जुन जुन ठाउँ छ त्यसमा यस्तो महँगो छ क्या, किनभने एउटा दुइटा मात्र छ। अनि ऊ त आफ्नो मर्जीको पैसा छ क्या, जति भन्यो त्यति पैसा हालेको छ क्या उनीहरूले। अनि त्यसरी किनेर खान पनि सकिएन। त्यो भएर मैले आएदेखिको 1 महिना जति भयो आएको, आएदेखिको पकाएर खाइरहेको थिएँ। जतिखेर पनि पकाउने आउने, अब 8:30 बजे 8 बजे आइन्थ्यो, आएर हतार हतार किचन गयो है। किचन यस्तो खतरा किचन है, 200-300 जनाले एकैचोटि पकाउनु मिल्ने किचन छ। अनि त्यो भएपछि यस्तो राग हुँदैन। अब यो हामी नेपाली इन्डियनहरूको चाहिँ तरिका नै अब छुट्टै क्या। हाम्रो तरिका चाहिँ कस्तो भने त्यो हुन्छ नि, अब प्याज अनि टमाटर लसुन अदुवा खोर्सानी नझानिकन पकाउन नजान्ने हामीलाई झान्नै पर्ने, त्यो भएर पनि गाह्रो भयो क्या। अनि यस्तो सबैले एकैचोटि झार्न थालेपछि त त्यो कोठामा त बसी नसक्नु यस्तो हुने क्या, अब के भन्छ त्यसलाई, त खतरा राग हुने क्या। त्यो भएर पनि मैले अनि त्यहाँ गयो पकायो, ए खोकी लागेर बिजोक भएर यस्तो बिजोक हुन्छ नि। अनि त्यो भएपछि अनि 1 घन्टाभन्दा ठ्याक्कै 1 घन्टा 1.5 घन्टा जति त मेरो पकाएरै लाग्थ्यो क्या। 1-1.5 घन्टा जति मैले पकाउनै पर्थ्यो। अनि पकाएर खाँदा सुत्दा ओर्दा 10-11 बज्थ्यो। अनि टाइम भनेको एउटा फुटो केही टाइम हुँदैन। अब बेलुका 11 बजीतिर सुतो, बिहान 6 बजे ड्युटी जानुपर्ने, अनि कतिखेर के गर्ने? त्यो भएर पकाउनेले गर्दाखेरि मेरो टाइम दह्रो खाइरहेको थियो क्या। पका जा दिनदिनै पकाउनु पर्छ, फेरि रुममा खाना दिँदैन। त्यो भएर वहीँ पकाउने वहीँ खाने वहीँ धुने सबै वहीँ छ। फेरि खानेदेखि लिएर पकाउने धुने सबै ठाउँ त्यही छ। त्यो भएर पनि रुममा खानु नदिएर पनि यस्तो गाह्रो क्या। अनि पका अब फ्रिज सिरिज पनि छैन, नत्र त 1-2 दिनको लागि सब्जी राखेर सब्जी चाहिँ नपकाएर भात मात्र पकाउँदा पनि हुन्थ्यो। तर भात पकाउँदा नि अब भात पकाउनु जानै पऱ्यो, टाइम उत्तिकै लाग्छ होइन। त्यो भएर पनि गाह्रो भइरहेको थियो। तर अहिले चाहिँ ठ्याक्क त्यहाँ बाटोमा एउटा मान्छेले चाहिँ त्यो खानाहरू मन्थली मेसमा दिँदो रहेछ, 250मा बिहान बेलुकाको खाना दिँदो रहेछ क्या। आज बेलुका मैले ठ्याक्कै थाहा पाएँ होइन। अनि अब 2-3 महिना छ, मेरो पनि घर जाने बेला हुन लागेको छ। यो जनवरीको 28मा चाहिँ मैले हालेको छु, हाल्न चाहिँ हेरौँ एप्रुभ हुन्छ कि हुँदैन होइन। 2 वर्ष त मेरै नोभेम्बरमा भयो, 2 वर्ष कम्प्लिट भयो। अब यतिखेर चाहिँ मान्छे अलिकति टाइट भएको कारणले छुट्टी पाइएन, अनि जनवरीमा हालेको छु। सो जनवरीमा चाहिँ छुट्टी पाइन्छ भन्ने आश छ होइन। अनि जनवरीमा छुट्टी जाउन्जेलसम्म चाहिँ त्यही पकाउने। अनि त्यस बिस्तारै बिस्तारै त अब हाम्रो पनि त्यहाँ दोकानहरू नयाँ नयाँ दोकान, किनभने भर्खर खोलेको एकोमोडेसन हो क्या, नयाँ एकोमोडेसन हो, त्यो भएर पनि खुल्दैछ। अनि भर्खर भर्खर दोकानहरू बन्दैछ, त्यो भएर अलिक पछि दोकानहरू बनेपछि कम्पिटिसन भएर अलिक सस्तो हुन्छ कि भन्ने आश छ क्या, नत्र त मरिने रहेछ यार। यो हो दुबई, यो सबै दुबई पुरै बन्दैछ दुबई होइन। म बसेको ठाउँ चाहिँ पुरै बन्दैछ दुबई क्या। अब के भन्नु, अब पुरै राति उति हिँड्न चाहिँ मजा आउने है दुबईमा, झन्डा हेर झन्डा, दुबईको झन्डा, अनि यस्तो दामी छ, सरर हिँड्न पाइएको छ, आफ्नो बाटो आफ्नो बाटो हिँड्ने ओल्ने होइन, कसैको डर कप केही छैन। हेर यता बिल्डिङहरू, मेरो क्यामेराले पो यो बिल्डिङहरू देखाउँछ देखाउँदैन यार, यस्तो दामी दामी बिल्डिङहरू, यत्रो ठुल्ठुलो बिल्डिङहरू छ। ओ हो हो हो, मजा चाहिँ यही छ, राम्रो पार्ट भनेको यही छ क्या, ठुल्ठुला बिल्डिङ, हिँड्नको लागि सहज बाटो अलिक राम्रो होइन।
तर दुःखको पार्ट के छ भने यो भएको चिज पनि हामी घुम्न पाउँदैनौँ क्या। त्यति दुःख चाहिँ के छ भने अब ड्युटी यति गाह्रो छ, 14-15 घन्टा ड्युटी गर, आइज भात पक्का खा सुत गर्दाखेरि कतिखेर चाहिँ डुल्ने, कहाँ डुल्ने, अनि त्यो भएर पनि डुल्न पाइँदैन। त्यही भएर मैले चाहिँ बिस्तारो बिस्तारो टाइम मिलाउँदै साथीभाइहरूलाई चाहिँ यसो मनोरञ्जन गराऊँ होइन, अनि सेक्युरिटीको बारेमा पनि भनौँ, दुबईको बारेमा पनि यताउति भनौँ, कति के छ कस्तो छ भन्ने कुराहरू हाम्रो धेरै साथीभाइहरू चाहिँ आउन खोजिराख्नु भएको रहेछ सेक्युरिटीमा होइन। अब मैले पनि धेरै कुराहरू त जानेको हुन्न सेक्युरिटी बारेमा, म अब एउटा कम्पनीमा आएको मान्छे, मैले सबै कम्पनीको बारेमा त मैले पनि जानेको हुन्न र जुन जुन कम्पनीको बारेमा मैले अलिअलि सुनेको हुन्छु त्यो कुराहरू म कमेन्टमा भनिदिने गर्छु। तर हाम्रो साथीभाइले चाहिँ धेरै कम्पनीहरूको नाम सोध्नुहुन्छ क्या, जुन कम्पनी मैले पनि सुनेको छुइनँ, म पनि आएको 2 वर्ष भयो होइन, तर त्यो कम्पनीहरूको नाम मैले पनि सुनेको छुइनँ। अब त्यो कम्पनीको सोध्नुहुन्छ 4.5 लाख 5 लाख रुपियाँ पिएसबिडीलाई हालेर। अब मलाई एउटा साथीले भन्दै थियो 4,25,000मा आएछ अरे अब डिपिएसको लागि क्या, सिराको लागि 4,25,000 मागो अरे, अनि स्यालेरी चाहिँ 1800 दिन्छ अरे, अनि कति दिन भनेको 26 दिन 12 घन्टाको 1800 अरे। आम्मामा म त छक्क परेँ, 4.5 लाख रुपियाँ जति मागेर अनि पैसा चाहिँ त्यति दिँदाखेरि त। अनि त्यही भएर कम्पनीहरू एकदम बुझेर आउनुपर्छ, पैसा त्यत्रो त्यत्रो तिरेपछि स्यालेरी पनि अब भनेको स्यालेरी भयो भने त ठिकै हो, भनेको स्यालेरी पनि भएन भने चाहिँ गाह्रो हुन्छ क्या। त्यही हो। अब साथीभाइहरू मैले बुझेको जानेको कुराहरू म भन्छु। अब यहाँबाट चाहिँ म यस्तो लाग्छु, अलिक त्यहाँबाट उता जान्छु होइन। तपाईँहरूलाई मैले अस्तिको भ्लगमा नि बाटो त देखाएको छु, देखाउनु त, तर आज चाहिँ मैले म्याप हेरेर आएको छु क्या, म्याप पुरै हेरेर स्टडी गरेर आएको छु। त्यो भएर पनि अलिक मलाई सहज हुन्छ। मैले धेरै ठाउँहरू चाहिँ मैले म्यापमा हेरेर थाहा पाएँ। कस्तो माछा गनाएको यार यहाँ, माछा मार्छ कि क्या हो? आमामामा मर्न लाग्यो त म त माछा गनाएर। ओहो हो हो हो, यो क्यामेरा पनि स्मेल सेन्स गर्ने हुनुपर्ने क्या सेन्सर यार, यस्तो माछा गनाइरहेछ नि। है है है, नाकै बन्द हुन लागिसक्यो मेरो, कहाँ पो थियो झर्ने। अनि अब बिस्तारो बिस्तारो यो बाटोबाट यस्तो, यो कन्स्ट्रक्सन साइडको बाटो त अस्ति पनि देखाएको होइन मैले, बन्दैछ भनेर अब बन्दैछ। यो ठाउँहरू चाहिँ हामी बसेको ठाउँहरू एकदम नयाँ ठाउँ हो। अब यहाँ ओभरब्रिज बन्दैछ है, यो यतापट्टि गयो भने हामी सिधै बर्दुबई पुग्छौँ। यो बाटो यस्तो राइट लियो भने होइन यो बाटो, अनि यो बाटो यता गयो भने चाहिँ अब पुगिन्छ, ठाउँ ठाउँमा पुगिन्छ। जुमेरा बिच, यो यताको जुमेराहरू छ, पाम जुमेरा के के जुमेराहरू छ होइन। अनि टाढा छ छन चाहिँ साइकलमै चाहिँ राति नै लाग्छ होला, रातभर लाग्छ होला, तर जे होस् हामी आज चाहिँ अलिक टाढा जाने कोसिस गर्छौँ, एकदम टाढा जाने। अब यो कन्स्ट्रक्सन साइट त अस्ति पनि म आउँदाखेरि तपाईँहरूलाई मैले देखाइसकेको छु, यहाँ चाहिँ बन्दैछ, त्यही भएर हो, नत्र भने बाटोहरू एकदम राम्रो राम्रो बाटोहरू छ। अलिक अगाडिसम्म मात्र हो यो पनि, त्यहाँबाट यहाँ पनि यस्तो दामी बाटो छ होइन। अनि घरहरू चट्ट लाएर मान्छेहरू होइन आनन्दको छ। यसो घुम्ने सुम्ने ठाउँ कतै भेटाइयो भने झन् राम्रो हामीलाई होइन। घुम्न निस्केको मान्छे खानासाना भइसक्यो। अनि मैले किनेको नयाँ माइकको साउन्ड चाहिँ कस्तो सुनिरहेको छ, यो कहाँबाट जाने हो, माथिबाट जाने कि मुनिबाट जाने? ए तेरिका कहाँबाट जाने जाने भइरह्यो। मैले यो किनेको चाहिँ होलील्यान्ड लार्क M1 को माइक हो होइन। किनभने अब यो मेरो DJI Action 4कै माइक पनि यस्तो दामी माइक छ, तर के भने अब यो मेरो क्यामेरा मैले हेलमेटमा माउन्ट गरेको छु नि त, सो त्यही भएर चाहिँ मैले अब मेरो प्रोपर सबै थोक देखाउन मिल्दैन क्या, सबै थोक देखाउन सकिँदैन क्या। तर अब यो भएपछि त मैले मेरो अब बोली पनि प्रष्ट यहाँ छ, माइक चाहिँ मेरो घाँटीमा छ होइन, अनि बोली पनि प्रष्ट सुन्यो, प्लस अब सराउन्डिङ भ्यूहरू पनि मैले प्रष्ट देखाउन पाएँ क्या। त्यही भएर चाहिँ मैले माइक किनेको छु। तर यस्तो महँगो पऱ्यो होइन, मलाई माइक भन्दा नि यसको केबल लास्टै महँगो पऱ्यो। माइक चाहिँ सिङ्गल माइक, सोलो माइक, एउटा ट्रान्समिटर अनि एउटा रिसिभरवाला माइक हो, सो सिङ्गल हो होइन। तर यसको जुन केबल छ, जुन मेरो DJI Action 4मा चाहिँ टाइप सीवाला लाग्ने केबल, यसको TRSबाट टाइप सी लाग्ने केबल चाहिँदो रहेछ। अनि यो केबललाई मात्र 65 दिराम पऱ्यो क्या मलाई, एउटा तारलाई, डाटा केबललाई। है म त अब के गर्ने, अब रहर गरेपछि त रहर पुरा पनि गर्नु पऱ्यो, त्यही भएर किन्दै होइन, जे पर्ला पर्ला। अनि guys finally thank you so much, मैले भन्नै बिर्सेको, मेरो च्यानल मोनिटाइज भइसकेको छ होइन। अनि अलिअलि पैसा पनि देखिँदो रहेछ क्या, मोनिटाइज भएपछि त मैले पैसाहरू पनि अलिअलि देख्दैछु क्या, अनि कति खुसी लागिरहेछ क्या। हे thank you so much for your support guys, सबैजनालाई यही हो, साथ सपोर्ट सबैले दिइराख्नु होला।
अनि अब कुराकानी भनेको यस्तै हो होइन। अब जाँदैछौँ हामी। अब यो बाटो त अस्ति मैले तपाईँहरूलाई देखाइसकेँ, अब पारी गएर पारी जाउँ होइन। यो अर्को अलिक पटाइ अगाडि रहेछ। ओके, यहाँबाट चाहिँ ठ्याक्कै हामी पारी जाने हो। ए अगाडिको ब्रेक छुरा छ मेरो यार, यस्तो छुरा ब्रेक छ नि अगाडिको, क्या खतरा ब्रेक लाग्छ। खुल्जा खुल्जा सिमसिम, ए खुल्यो। हामी चाहिँ सिग्नलहरू चाहिँ एकदम हेरेर मात्रै हिँड्छौँ है, बिना सिग्नल हिँड्दैनौँ। Okay, signal to signal, signal to signal हिँड्यो। तर मेरो साइकलको पछाडिको चाहिँ हावा अलिकति लुज लुज भयो जस्तो लाग्यो मलाई यार। अलिक हावा हुन त छ, टाइटै छ, त्यही पनि त्यस्तो साह्रो हावा चाहिँ छैन होइन। अब धेरै दिन भयो राखेको राखेको राखेँ राखेँ राखेँ, बिचरा धुलो माटो पानी त अब के भन्नु दुबईमा परेको छैन होइन। तर जस धुलो माटो चाहिँ मजाले खाइरहेछ क्या जहिले, त्यो भएर पनि बाटो चाहिँ एकदम हेरेर क्रस गर्नुपर्छ होइन, यो कसो थाहा हुँदैन। अब यहाँबाट चाहिँ यस्तो यता गयो भने चाहिँ नेस्टो हाइपर मार्केट यहाँ रहेछ क्या, मलाई थाहा थिएन क्या अस्ति म आउँदा केही थाहा थिएन क्या, त्यसै हावा हिँडेछु क्या म, केही अत्तो पत्तो छैन होइन, त्यसै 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 हिँडिरहेको थिएँ। तर जस अहिले चाहिँ थाहा पाएँ मैले होइन। त्यही भएर चाहिँ अब चाहिँ आफ्नो मर्जीले हिँड्न पाइन्छ आनन्दले। अझै अझै अगाडि गयो भने चाहिँ चट्टा लाएर बिच भ्यूहरूतिर पनि पुगिँदो रहेछ पुग्न चाहिँ, त्यहाँ चाहिँ आइल्यान्ड साइडमा चाहिँ। तर अब त्यता जान थाल्यो भने त फेरि झन् रात पर्छ, अलिक टाढा पनि छ होइन, त्यही भएर त्यता चाहिँ नजाउँ। यहाँ अस्ति आएको होइन त म, यहाँ अस्ति आएको, जहिले भिड हुँदो रहेछ यहाँ चाहिँ यार, जतिखेर नि भिडै भिड। आमामा। अब यहाँबाट यता गयो नेस्टो जस्तो लागिरहेछ मलाई, त्यही पनि हेरौँ जाउँ, जहाँसम्म पुगिन्छ जाने हो। नेस्टो हाइपर मार्केट पनि रहेछ हाम्रो छेउमा, अस्ति मलाई थाहा थिएन क्या। अनि त्यो भएर त नेस्टोमा सामान महँगो भन्छ यार, कोही हाम्रो दुबई हेर्ने साथीभाइहरूलाई चाहिँ यसो कमेन्ट गरिदिनु त, नेस्टोमा सामान कतिको सस्तो छ कि महँगो छ। मैले त नेस्टोमा अहिलेसम्म किनेको छैन, हाम्रो त अब वहीँ एउटा थियो सुल्तान भन्ने, अब जे पनि त्यहीँबाट किन्नुपर्दा अर्को मार्केटै थिएन होइन, त्यो भएर त्यसकै सामान किनिन्थ्यो। त्यहाँको हेरिकन त सस्तै होला जस्तो लाग्छ कि मलाई जहाँसम्म चाहिँ। यहाँबाट हो कि पल्लो बाटोबाट? पल्लो बाटोबाट चाहिँ होला, यहाँबाट हो जस्तो लागेन, पल्लो बाटोबाट जाउँ के थाहा हुन्छ। उयो पल्लो बाटोबाट चाहिँ यस्तो टर्निङ हानेर चाहिँ नेस्टो पुगिन्छ जस्तो छ। दुबईको फ्ल्याग जस जहाँ छ यार, हामी नेपालमा घुम्दाखेरि यति साह्रो ओ बुर्ज खलिफा पनि देखिँदैछ त यहाँबाट। बुर्ज खलिफा पुगिन्छ कि क्या हो यार, हिँड्दै गयो भने त। कति बज्यो? 9:18 भइसकेछ। बुर्ज खलिफा धेरै ठाउँ पो देखियो त हौ। कस्तो पानी पनि गनाउँछ हौ यहाँको त यार। ए यही साइडबाट हो जस्तो लागिरहेछ मलाई जहाँसम्म। है कस्तो दामी ठाउँ हो क्या, चट्ट रुखै रुखले यता साइडमा घेरेको। अनि यहाँबाट चाहिँ यस्तो गरेर साइकल कुदाउनको लागि बनाएको लेन पनि दामी ठुलो छ, तर यहाँबाट चाहिँ सानो हुँदै गयो जस्तो छ। खोइ जानु मैले भन्ने ठाउँ त नेस्टो त उता छ कि क्या हो, यो चाहिँ हो कि क्या हो नेस्टो भन्ने हो।
त्यो साँगुरो बाटो आयो त हौ। कहाँ हिँडेको म के हावामा, बाटो साटो थाहा छैन, पारी गइदिउँ। एकचोटि गुगल म्यापै हेर्नुपर्छ जस्तो छ। कस्तो दामी झर्ना यार, है आनन्दको झर्ना। हे गुगल म्याप, हामी कहाँ छौँ? Locate me. आमा कहाँ आइपुगेँ म? बा नेस्टो त मैले कहाँ छोडेछु यार। आमा अवार्ड बिल्डिङ पो आइपुगेछु। नेस्टो त यो बाटो सिधै जानुपर्ने भयो त। अब कहाँ छोडेर आएछु, कस्तो दामी ठाउँ आयो आउनु चाहिँ। तर नेस्टोलाई साइड लगाएछु नि त, त्यतै जानुपर्ने भयो नि त मैले। हे झर्ना त सही रहेछ त हौ। ए क्या शीतल आएको। हाय हाय हाय, नेस्टो त ठ्याक्कै अगाडि रहेछ, अनि मैले छोडेको छु यता। कहाँबाट भेटिन्छ त अनि? यही बाटो सिधै हुँदै जानु पर्यो। झर्दै उत्रिँदै चाहिँ लास्टै गर्नुपर्ने क्या। यो चाहिँ सतुवाकै रहेछ, मस्जिद रहेछ नि त यता। अनि बार्बिक्यू एरिया एकदम राम्रो ठाउँ। हे हे हे, मेरो साइकल कुदाउने ठाउँ किधर छ बे? किधर हे हम, किधर हे हम, किधर हे? हुदेबा, हुदेबामा छौँ रे। हुदेबा, हुदेबा भनेको कहाँ हो? कहाँ हो, कहाँ हो? कस्तो कोल्टे बाटो हो, चिप्लिन्छ जस्तो। है म त यस्तोमा जान्दिनँ हौ कुदाउन यार, कुदाएको पनि छैन, नकुदाए चाहिँ कुदाउन पनि नजान्ने क्या। कहाँ आइपुगेँ म यार, घुम्दै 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 घुम्दै। ओहो, माथि मुनि माथि मुनि गरेर मैले नेस्टो कस्तो छोडेको म छक्क परिरहेको छु क्या। यहाँ पनि रोड क्रसिङ रहेछ नि त, पारी जान मन लाग्यो भने, तर हामी पारी नजाने। मेरो ब्रेक चाहिँ गएछ नि त, खेर कसरी गयो? यता सरेछ, ब्रेकै झरेछ यार, पछाडिको ब्रेक झरेछ। ओहो यार, म त ब्रेक बनाउनु पर्ने भयो, मेरो ब्रेकै झरेछ, झरेछ फुटेछ ला, फुटेछ। कसरी फुट्यो त ब्रेक? ला चुट्टी नै पठायो फेरि, कसरी फुट्यो यार? अब यसलाई फाल्ने बेला भयो फेरि यार, छ्या, एउटै मात्रै ब्रेक भयो फेरि।
है यार, ब्रेकै फुट्तिर आयो। होइन मैले नेक्स्ट अहिले ओ पर रहेछ देखेँ, बल्ल देखेँ यार। रोड क्रसिङ पनि रहेछ है यहाँ। वेस्ट जोन सुपर मार्केट, थरी थरीको मार्केट रहेछ। गोल्डन पोइन्ट घुम्ने ठाउँ चाहिँ रहेछ है रहन चाहिँ। तर झरेको झरे गरेर सक्यो यार, चढ्दै झर्दै ए उहाँ रहेछ नि त, चढ्दै झर्दै। मर्क्युरी होटेल ओल कोताकल। मान्छेहरूले क्यामेरा चाहिँ अहिले थाहा पाउनु थालेछन् है, पछाडि फर्की फर्की हिँड्न थाल्यो। यहाँ रहेछ है। म त यस्तो ठाउँमा कुदाउनै जान्दिनँ यार, बरु मुनिबाट कुदाउँछु। यस्तो ठाउँमा कुदाउने हामीलाई अनुभव छैन। उतापट्टि चाहिँ गएर कुदाउनु पर्छ कि क्या, भित्रभित्र पनि बाटो रहेछ नि यहाँ त। तर अब यहाँबाट सिधै बाहिर निस्किन्छु अनि बाटो थाहा पाउँछु कुन चाहिँ बाटो रहेछ भनेर। हात पनि छोड्न नमिल्ने भयो त, प्याट्ट फुटेर। कहाँ रहेछ त यो बाटो? ए कति नजिकै रहेछ, अगाडि नै रहेछ। यस्तो पछाडि गएर अनि कहीँबाट हुन्छ, यहीँ अगाडि रहेछ। सो गाइज मेरो चाहिँ ब्रेक फुटिसकेको अवस्था। अब यसलाई कहाँ के गर्नु मैले, त बाँधिदिनुपर्छ कि क्या हो, कतै न कतै त अड्काउनु पऱ्यो नि त्यसलाई। थकित भयो थकित, ब्रेक पनि प्याट्टै फुट्यो होइन। अब ए ब्रेकको डन्डा त हातमा छ, यो पछाडिको चाहिँ ठ्याक्कै नेस्टो भयो। अनि यतिको लागि पनि यस्तो कुदियो नि आमामामामा, ए नेस्टो आउनको लागि। यो के काम? ए यहीँबाट रहेछ नि त, ओल्ड सेक्युरिटीबाट भित्र छिर्नुपर्ने रहेछ। ओल्ड सेक्युरिटी हो ओभर स्पोर्ट के पो थियो यो। यहाँबाट चाहिँ स्वाट्टै भित्र छिर्यो भने चाहिँ हामी ठ्याक्कै आइपुग्ने रहेछौँ। सिग्नल कट्ने बित्तिकै तल झर्नु पर्दो रहेछ नि त। सिग्नल कटेर सिधै तल झऱ्यो भने पुगिहाल्दो रहेछ। म चाहिँ नजानेर कहाँ कहाँ र कता भट्केर बिजोग। लगाइ अब पछाडि गएको त के देखाउनु होइन। अब म चाहिँ अब रुमतिर लागेँ, 10 बज्न लाग्यो, 9:37 भएछ। अब रुमतिर जाने होइन। अनि माम त खाइसकेँ, अब सुत्ने गर, केही गर्नु पर्दैन। चट्ट गयो अनि सुत्यो, त्यति हो कुराकानी भने।